आज अनुको घरमा काठमाडौँदेखि यति धेरै चाहिँ उहाँहरू आइपुग्नु भएको छ पाहुनाहरू, र पाहुना भन्दा पनि उहाँहरू अलिकति
आफ्नै आफ्नै कामले हिँडेको।
म चाहिँ फ्यान है, म चाहिँ फ्यान, पाहुना होइन, अनुको फ्यान, I'm your fan.
अलिकति हजुर हजुर ल ल ल मा ए ल ल ल हुन्छ त्यो।
ल ताली बजाइदिउँ अलिकति। ल
अनि ल टिका पनि लगाइदिनु होला। ल है ल धन्यवाद, सबैले ताली बजाइदिनु होला। एकदमै धेरैभन्दा धेरै धन्यवाद, उहाँहरू आइदिनु भयो यहाँसम्म। र अनु बहिनीले चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दै फुलमालाले स्वागत गर्दै टिका लाउँदै हुनुहुन्छ। र यहाँ दाजुलाई यता यता
म पनि अहिले यो पारेको छु, तर मेरो
ए हुन्छ, माला चाहिँ
ए हो माला चाहिँ
माला हो,
माला चाहिँ लगाउनु भयो।
हुन्छ
म यो खोलौँ है,
ल
ल ल सम्पूर्णमा नमस्कार।
एकदम खुसी लाग्छ।
हामी भर्खरै मात्रै गाईघाटको अस्पतालबाट यहाँ अनु बहिनीको घरमा आइपुगेका छौँ। त्यहाँ किन गएको थियौँ भन्ने कुरा मैले अघि पनि भनेको थिएँ, जहाँ चाहिँ मिना तामाङलाई उपचार गर्नको लागि गएका थियौँ। र यही गाउँको हो त्यो बहिनी पनि र अनु बहिनी पनि यही गाउँको हो। र आज अनुको घरमा काठमाडौँदेखि यति धेरै चाहिँ उहाँहरू आइपुग्नु भएको छ पाहुनाहरू, र पाहुना भन्दा पनि उहाँहरू अलिकति
आफ्नै आफ्नै कामले हिँडेको।
म चाहिँ फ्यान है, म चाहिँ फ्यान, पाहुना होइन, अनुको फ्यान, I'm your fan.
अलिकति हजुर हजुर र उहाँहरू चाहिँ अलिकति हामीभन्दा चाहिँ अलिक वरिष्ठ मान्छे नै हुनुहुन्छ। तसर्थ हजुरहरूलाई यहाँ आउनुभयो, धन्यवाद छ होइन। यरिक यरिक नगेन होइन। र अनु बहिनीले चाहिँ अघि नै यहाँनिर फुलमाला अनि सबै कुरा राखेर चाहिँ यहाँ उहाँहरूले सम्मान गर्ने कुरा छ। र अनु बहिनीको लागि चाहिँ यहाँ केटाकेटीहरू थुप्रै छ। अनु बहिनीको भाइ बहिनी मात्रै नभएर अरू केटाकेटीहरू पनि छन्। त्यो केटाकेटीहरूलाई खेल्नको लागि पिङ चाहियो हो। केटाकेटीलाई, केटाकेटी भनेको सानसानो नानी हो, बालबालिका हो, उनीहरूले खेल्नु पाउनुपर्छ, उनीहरूको अधिकार हो, पढ्न पाउनुपर्छ, उनीहरूको अधिकार हो। त्यो कुरालाई ध्यानमा राखेर उहाँहरूले नानीहरूको लागि भनेर केही खेलाउन सामान सामग्री, फुलहरू, के भन्छ पिङहरू लिएर आउनु भएको रहेछ। एकदमै खुसी लाग्यो र पक्कै पनि नानीहरूले त्यो पिङमा झुल्दै अनि आफ्नो चाहिँ जिन्दगी बिताएको थाहा पाउँदैनन् होला होइन, आफै चाहिँ उहाँहरू पढ्दै सबै कुराहरू चाहिँ अगाडि बढ्छ होला भन्ने मैले आशा राखेको छु। र सबैभन्दा सुरुमा म परिचयतर्फ गएँ। उहाँ चाहिँ हाम्रो श्याम बहादुर भुजेल, सबैले चिनिसक्नुभयो होला। हजुर हजुर। र हजुरको नाम चाहिँ के पर्यो?
हजुर, मेरो तीर्थ शिवाकोटी।
तीर्थ शिवाकोटी, अबिर लिएर बसिराख्नु भएको छ। यता त चिनिहाल्नुभयो, उहाँ नक्कली हो, अनु हो, युनिसा खास नाम चाहिँ, अनि आयुष होइन। काठमाडौँबाट आउनुहुने दाजुहरूको सेवा र दाजु के नाम पर्यो हजुरको?
सेवारो, म मकर वनेमा चाहिँ काठमाडौँ बस्छु। पहिला ताप्लेजुङ हो।
ए मकरध्वज वानेम,
हजुर, वनेम हजुर।
अनि
ताप्लेजुङ कुन ठाउँ?
ताप्लेजुङ मयखला 2 ढुङ्गेचाङ।
ए पहिला चाहिँ
हजुर हजुर हजुर। अहिले काठमाडौँ ललितपुर नक्कीपट बस्छौँ हामी।
अहिले चाहिँ काठमाडौँ लक्कीपुर। हजुर धन्यवाद छ हजुरलाई। सेवा हजुर नमस्ते।
नमस्ते, म सानो राजा महर्जन, म सुनाकुटी वडा नम्बर 27 मा बस्छु। म काठमाडौँबाट आएको हुँ।
काठमाडौँबाट
मदन दाईको सल्लाह अनुसार चाहिँ धेरै दुखीलाई सहयोग गर्नुपर्छ भन्ने भावना लिएर यसो के हेरौँ, यो यहाँको दुःख सुख पनि हेरौँ, मेलमिलाप के के गर्न सकिन्छ गरौँ भन्ने हिसाबमा यहाँसम्म आएको हुँ।
हजुर। धन्यवाद छ हजुरलाई। नमस्कार सेवा हजुरलाई।
सेवाहरू, म चाहिँ मदन कुमार लिम्बू,
मदन कुमार हसरा लिम्बू, मलाई थाहा छ नि हजुरको,
हसरा लिम्बू, के अरे
निकै तपाईँ कनेक्सन हुनुहुन्छ क्या
धेरैचोटि बोलाएको थियो।
अनेफाको।
हजुर हजुर।
यहाँ मेरो दाजु हुनुहुन्छ, यहाँ साथी, यहाँ भतिज,
ए हजुर हजुर। हजुरले नै होइन नानीहरूलाई के के खान्छन् सक्दो खुवाउनु पनि भन्नुभएको थियो होइन त?
त्यो पनि 5000ले। त्यो चाहिँ नभुल्नुहोस् न, सबै भन्नुहोस् न।
होइन आज स्वयं ठाउँमा आइदिनु भयो, धन्यवाद छ। सेवा हजुरलाई।
सेवाहरू।
के नाम पर्यो हजुरको?
मेरो चाहिँ अज्ञान र वनेम। म हजुर अज्ञान र वनेम।
अगेन वानेम, अगेन्द्र वानेम।
हजुर, म मेरो घर चाहिँ पुरानो चाहिँ ताप्लेजुङ जिल्ला ढुङ्गे साँगु 8, हाल चाहिँ मैवाखोला 2 भन्छ।
हजुर हजुर। ढुङ्गे साँगु। अहिले बसाइ चाहिँ काठमाडौँ,
अहिलेले चाहिँ बसाइ चाहिँ काठमाडौँ ललितपुर जिल्ला,
हामी सबैको ललितपुर
ललितपुर। ए
ललितपुर नकिपोट।
नखीकोट,
म चाहिँ तिखे देवालमा बस्छु। म त्यहाँ म चाहिँ समाज सेवाको भावना नै भएको। म किराँत याक्थुङ चुम्लुङ ललितपुरमा धेरै आबद्ध भएर काम गरेँ
पहिल्यै
ए हजुर।
लामो समय, 23-24 वर्षसम्म चाहिँ मैले त्यहाँको व्यवस्थापन र के अरे आर्थिक चाहिँ हेरेँ। अहिले पाएको उमेर भएर चाहिँ अब 79 सालदेखि चाहिँ मैले अलिक छाडेँ। अब अहिले
हाम्रो किराँत याक्थुम चुम्लुङको अध्यक्ष एकतेन प्रेम एकतेन हुनुहुन्छ होइन
अहिले चाहिँ
हजुर अहिले
अहिले चाहिँ?
त्यो
यो त्योभन्दा पहिला त मेरै छोरा जेठा योगराज बनायौँ भने
उहाँको छोरा।
योगराज भने
ए योगराज वानेम, सुनेको नाम।
उहाँ उसले चाहिँ त्यही उमेरै त्यसैमा बिताए उसले, सानैदेखि उसले त्यहाँ लामो समय गरेर आज आखिरी चाहिँ अहिले चाहिँ उसमा लागे के अरे।
काठमाडौँदेखि कति बजीतिर हिँड्नु भएको थियो?
हामी काठमाडौँदेखि ठ्याक्कै हामी 9 बजी छुट्यौँ।
कहाँसम्मको यात्रा होला नि?
हाम्रो अब सबैभन्दा पहिला त यहाँ हाम्रो काका, हाम्रो त हाकिम
हाकिम
उमेरमा चाहिँ सानो भए पनि एकदम मनको धनी हुनुहुन्छ।
हजुर।
गर्दा लु यहाँ मेरो के अरे यस्तो एउटा मन छ भनेपछि हामी पनि यो तपाईँहरूको युट्युब हेरेर यो हेरेर चाहिँ एकदम भावना पनि जागिराखेको लु न त, त्यसो भने हामी पनि त्यहाँसम्म जान्छौँ। र अब हामीले एउटा सबै यता पूर्वदेखि सबै पूर्वको साइड चाहिँ घुमौँ भनेर हामी रामेछापदेखि पल्लो छेउसम्म हामी घुम्यौँ, लिम्बुवान यता सबै।
ए
पोहोरको साल
तर त्यति बेला के हामीले चाहिँ एउटा उम्काएको थियौँ पनि वेदरको कारणले सोलु खुम्बु जानु चाहिँ अब अलिक पानी पर्दैछ, यहाँ अलिक असुविधा छ भनेपछि त्यहाँ छाडेर उता गयौँ।
ए
यो पाला चाहिँ यहाँ आउँदाखेरि अब त्यो पनि नबिराउने भनेर हाम्रो अब भोलि चाहिँ बिहान
भोलि बिहान चाहिँ सोलु।
डेस्टिनेसन त्यहाँ छ।
डेस्टिनेसन जाने हो।
डेस्टिनेसन चाहिँ त्यहाँ।
ल त्यही त
तर ठक्कै उल्टो नि, यहाँ निकै टाढो पो रहेछ त यो त।
टाढै छ नि, टाढै छ नि,
अब फेरि फर्केर जानु पर्यो।
फेरि फर्केर
फर्केर जानु पर्यो।
ल
ओके,
सानो कार्यक्रम
एकदम
वानेम भन्ने बित्तिकै हाम्रो सरिता वानेम हङकङमा हुनुहुन्छ। उहाँले धेरै ठाउँ सहयोग गर्नुभएको छ, यहाँ पनि गर्नुभयो। यहाँ समथिङ उहाँले 30,000 पैसा पठाइदिनु भएको थियो।
हाम्रै छोरी चेली।
योभन्दा अन्त ठाउँ धेरै छोरी चेली हुनुहुन्छ है। यस एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु सरिता वानेम दिदी, किनभने उहाँहरू सबैजना वानेम हुनुहुन्छ, त्यही भएर सम्झिहालेँ क्या, उहाँको नाम पनि मलाई राम्रोसँग थाहा छ नि त। ल हुन्छ श्याम सर, अब हाम्रो कार्यक्रम अगाडि बढाउँ होला है। ल अनु, ल म यता आउँछु।
ल अनु, उहाँहरू हाम्रो गेस्ट, उहाँहरू
ओके
अनु
पाहुनाहरूलाई
ल यता ए हो,
ए ल अनि हाकिमलाई दिउँ न, म के अरे
ल ल हेलो ल मा ए ल ल ल हुन्छ त्यो।
ल ताली बजाइदिउँ अलिकति। ल
अनि ल टिका पनि लगाइदिनु होला। ल है ल धन्यवाद, सबैले ताली बजाइदिनु होला। एकदमै धेरैभन्दा धेरै धन्यवाद, उहाँहरू आइदिनु भयो यहाँसम्म। र अनु बहिनीले चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दै फुलमालाले स्वागत गर्दै टिका लाउँदै हुनुहुन्छ। र यहाँ दाजुलाई यता यता
म पनि अहिले यो पारेको छु, तर मेरो
ए हुन्छ, माला चाहिँ
ए हो माला चाहिँ
माला हो
माला चाहिँ लगाउनु भयो।
हुन्छ।
म यो खोलौँ है,
ल वा
अँ ल ल ल ल ल फुल पनि दिनु, धन्यवाद।
एकदम खुसी लाग्यो। ल एकदम उसमा युट्युबमा चाहिँ धेरै हेऱ्यो, अहिले चाहिँ एकदम हेर्नु पाइयो,
ल ल ल
अनुकोबाट माला लाउनु पाइयो, माला लाउनु पाइयो।
एकदम खुसी लाग्यो। आमा माला लाउनु पायो।
यही माला लगाइदिन्छ भनेर नै आएको। अनु चाहिँ अब मेरो लागि चाहिँ हिरोनी भइसक्यो। हिरोनीबाट माला लाउनु पाउनु, गायक पनि हुँदैछ थाहा छ। पछि त हामीलाई भुल्छ होला भनेर अहिले हतार पतार आएको माला लाउनु
यो सानो भाइ
यो गायकको लागि धेरै यहाँ प्र्याक्टिस पनि गराउनु छ अनुलाई।
गराउँदै।
ल अब हाम्रो
हजुरहरूले के के ल्याउनु भएको के
हजुर
हजुर यो तपाईँले भन्नुहुन्छ हामी अब यो बनाउँ, हामीले अनुलाई
अनुलाई
पहिला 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 यसो गर्नु, पहिला दाइले जुन दिएको चिज चाहिँ पहिला दिइदिनु पर्यो,
यसो हजुर त्यो हो, त्यसो
लु लु हुन्छ,
त्यसपछि चाहिँ अनि त्यसपछि तपाईँ हामीले दिने कुरा चाहिँ त्यसरी
हुन्छ, त्यसो हुन्छ।
ए ल हुन्छ, के
त्यसले जाउँ न
त्यहाँ गाडीमा जाउँ
कता गाडीमा जाउँ? ल हुन्छ, हामी गाडीमा आउनु होला है। अलिकति बाटो छोडिदिनु होला, अलिकति साइडतिर बस्नु होला है। ल यहाँ बाइकहरू पनि राखिदिएको रहेछ।
पिङ चाहिँ मेन चाहिँ
हजुर, अब पिङ कसको लागि?
कहाँको युनिसा?
मेन
युनिसाको लागि?
पुकुली पुकुली यता आइदिएको, उता आइदिएछ।
युनिसेको अनि उसको साथीहरू आउनु त ठुलो भइगयो
ठुलो
युनिसा यता
नि।
भइहाल्यो।
भेटाएन, साथीहरू पनि लिने।
ल उता उता जानु होला क्यामराम्यान उपर।
दाइ, चाबी खोल्नु न।
ओके।
र यहाँ उहाँहरूले मगाउनु भएको पिङको सामान पनि आइसकेको छ ट्र्याक्टरमा भर्खरै मात्रै है।
त्यो के अरे पिङको साइज कति छ त्यो पनि जाँदा पनि हुन्छ।
अलिकति टाढै जानु होला। ल ल यहाँ पिङको सामानहरू पनि आइसकेको छ, नापजाप गरेर राख्नुपर्ने होला होइन? कता पछाडि हो?
ए यहाँ राख्दा
ए कहाँ यहीँ छ? ए ए ओहो पछाडि पो रहेछ। लु पछाडि।
पछाडि आयो, पछाडिदेखि त्यो सामान यता ल्याउँदाखेरि राम्रो देखिन्छ होला।
ए हुन्छ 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 लु हुन्छ हुन्छ।
त्यो सामान चाहिँ यता ल्याएर
ल सामान यता ल्याउनु है।
यताबाट होला, त्यहाँबाट अट्दैन होला। हुन्छ त्यहीँबाट हुन्छ।
माथि नै गर्दा राम्रो हुन्छ है।
ए हुन्छ हुन्छ हुन्छ, सामान चाहिँ बोक्न सघाउँछौँ हामी।
हुन्छ, हामी सामान चाहिँ हेर्न आतुर भयौँ।
त्यसो गर्दा अलिक सजिलो।
हुन्छ,
सामान माथि नै लाँदा राम्रो हुन्छ।
माथि
माथि नै लाँदा राम्रो।
अलिकति यता आउनुहोस् न, आदाङबा थोरै
आदाङ भैया भाइ भाइ ट्र्याक्टर अलिकति थोरै ल, थोरै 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 है त, थोरै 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 जानु हो। त्यो सामान लिन अलिक अप्ठ्यारो भयो कि अनि। ल हुन्छ पनि होला हौ, सामान निकाल्नु हुन्छ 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 ल ल हुन्छ ल ल सबैले यसो हातपात हातमालो गरौँ न माथि लानलाई है।
हुन्छ, मलाई यो दिनुहोस् ल। हुन्छ, ए ल ल ल ल ल, उहाँ आँगनमा राख्नुहोस् न ल, उहाँनिर थुप्रै पो रहेछ कि क्या हो? हाम्रो अध्यक्षज्यूलाई पनि। हौ, यो के हो यो?
ए होइन, ठिक होइन,
यो त उहाँहरूको होला, उहाँहरूले त्यो यात्रा गर्दा।
यो चाहिँ उहाँहरूको होला। ए हो, अरे यो पुकुलीले बोक्छै बोक्दैन।
ए हो र, वाटरमेलन।
यहाँ हो, यहाँ हो, यहाँ हो।
ए फुटाउँछ है, फुटाउँछ है अहिले।
होइन, यो फोटो बिस्तारै खानु
सबैको लागि हो।
ल, यो सबैको लागि अरे।
ल।
यो सबैको लागि र अहिले काटेर पनि खुवाउनु।
ए ल, भरे
माथि, ऊ माथि लगेर राख्नु त।
यो एउटा यतै
ए हुन्छ हुन्छ, ऊ माथि राख्नु त, ऊ माथि।
उसले बोक्छ, उसले उसले पनि बोक्छ, उसले पनि बोक्छ।
बोको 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 कान्छा बोको त, ऊ माथि, ऊ माथि लैजाऊ न, ऊ माथि आँगनमा राख्नु, आँगनमा, आँगनमा ल, आँगनमा लानु न, लानु भाइ, ल जाऊ ऊ आँगनमा राख्नु है, यहाँ आँगन, उहाँ आँगनमा ठ्याक्कै राख्नु ल।
ल
हो लैजाऊ कान्छा, ऊ त्यो आँगनमा राख्नु।
मैले चाहिँ ल्याएँ होइन।
हजुर।
अब नानीहरू चाहिँ तपाईँलाई थाहा छ होइन, उनीहरूलाई तपाईँकैबाट बाँडिदिनुहोस् न।
ए ए
कसलाई के दिने, केटालाई के, कतिजना छ त्यहाँ गर्नुहोस् होइन।
अँ
त्यो गर्नु धेरै केटीको सामान छ,
ए ए ओ माथि होइन, यहाँ तल, यहाँ तल, यहाँ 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 हो, यहाँनिर माथि ठाउँ छैन नि त।
500जना
यहाँ यता ल्याऊ, यता ल्याऊ, यता यता यता, यहाँ माथि राख, फुट्छ, बिस्तारै राख्नु है, बिस्तारै है, बिस्तारै राख्नु ल। ल क्यामराम्यानहरू उता उता गइदिनु ल।
टाढा टाढाको पनि भेला भएको छ होइन।
के अरे?
त्यो तपाईँको
ए यो चाहिँ ए
ए
हाम्रो
ल
मलाई त्यो प्लास्टिक।
यतापट्टि यतापट्टि आऊ।
ल ल ल ल ल ल ल ल, अब यहाँ
ल यहाँ आउनु, देख्नु है उहाँहरूको सामान के के हो। प्लास्टिकमा ब्याग बाँध्नु भयो नि त, आधाङबाट अलिकति खुल्ला गरिदिनु भयो हुन्छ।
अब होइन, अब खोल्दै राख्ने,
ए ल खोल्नु त के के रहेछ अनुहारको खुसीको लागि।
ए खोल्दै राख्ने ल। कान्छा अलि यता आऊ त तिमी। ओके, अरे यो त
त्यो जोडिदिनुहोस् त, त्यो जोडिदिनु उयो होइन, यो
रविकान्त, यो जोडिदिनु त, कसरी जोड्ने?
एहे पुकुलीलाई रहेछ।
यहाँ अहिले निस्क्यो
आमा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  पुकुलीलाई त के के कुद्ने पनि रहेछ, यताबाट रहेछ ब्याट्री हालेर कुद्ने रहेछ।
यो के हो यो? ए ब्याट्री लाउनु पर्ने रहेछ यो।
यो पहिला अहिले बाँडिदिइहाल्नुहोस् त चक्लेट, कतिवटा
मै
यो चक्लेट सबैलाई, सबैलाई ल
दुई दुईवटा।
ए ल पुकुले त
ल चक्लेट लिनु, चक्लेट बाँड्नु ल, बाँडिदिनु।
पुकुले यस्तो पनि ल्याइदिएछ बाफ्रे, यो त बोल्छ पो है।
लुगा खोल्यो त, लुगा
होइन यहाँ लुगा अलि अप्ठ्यारो छ, यहाँ लुगा लाउँदैछु। ठिकै छ, लुगा लगाइदिनु ल।
ल ल
ए यो पनि निस्क्यो फेरि।
पुकुलीको रहेछ यो अलिक जुत्ताहरू ल।
उयो तल, यो खै खै खै
काङ्ग्यो निक्ल्यो।
ए यो यसको सामान हो, यसको सामान।
यो कहाँ हो यो? यसको कहाँ यो कता? ए यसको रहेछ नि।
बाफ्रे खै यहाँ पुकुली कहाँ गयो?
ल
यहाँ पुकुली
पुकुली यो कि त्यो ल भन है पुकुलीलाई। पुकुली
बाफ्रे खै
के हो यो?
र कुन हो है?
यसको यो
यो के हो? एकै कुडामा त पाइने हो।
यो श्यामजीले, श्यामजी म तपाईँले याद गर्नुहोस् है, को कोलाई दिन्छ।
यो ए ल,
ल
मलाई त आउँदैन।
यो राम्रो कुसन राम्रो आएछ।
भ्याङ्कर रहेछ। ल ए लु यहाँ राख्यो, यतापट्टि बस्नु त, क्यामेरापट्टि जाउँ।
ल यो यहाँ राखौँ एकछिन, एकछिन यहाँ राखौँ ल। ल अह कति राम्रो कुसन नि।
एकछिन यहाँ मिलाउनु पर्छ, थुप्रै एउटा सामान छ कि मिलाउनु पर्छ।
यतापट्टि नानी, यता आऊ, नानी यता आऊ, यता आऊ, लु यहाँ राखिदिउ ल।
अरे
यता यता बस्नु त पहिला।
ल चक्लेट खाएर अलि पर पर जाऊ नानी हो, अलि उता उता उहाँ लाइनमा यसरी लाइन बस्नु। ल चक्लेटको खोल जता पाए त्यतै नफालो नानी हो, यो डस्टबिनमा हाल। यो कसले फालेको यो सबै डस्टबिनमा राख्नु है। खै नानी तिमी हट, यता हट, यहाँ सामान राख्ने, सामान राख्ने, अलि यता जाऊ। हो यहाँ सामान राख्ने है। ल अरे कति राम्रो राम्रो कुसनहरू ल्याएछन्। आहा गाडीमा टाढो बाटो। नानी यता आऊ न तिमी, यता आऊ न, यता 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 आऊ ल। नानी तिमीहरू यस्तो लाइन बस, यता यता साइडमा जाऊ, यता साइडमा, यता साइडमा जाऊ, यता साइड, उता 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 उता, पर ऊ पर ऊ पर ऊ पर ऊ पर ऊ पर, यता नआऊ है यता।
यता यता बस न, बस बस। अहिले त तिमीहरूले पनि यस्तो एउटा भेटिहाल्छ।
यहाँ के आयो
के हो फेरि आयो, फेरि आयो, उता जाऊ भनेको यस्तो साइडमा। यो त्यो ऊ ला
ए कोठै भरिने भएछ नि बाफ्रे। अनुको त के आयो नि। ल ठिक छ,
ल हो चक्लेट बाँडिसकेर नि हेर्नु न, भुइँभरि फोरै फोहोर बनाइसके।
यस्तै हो नि अब होइन।
आजलाई यस्तै हो।
यसको जुत्ता हो
त्यो कहिले कहिले
होइन, यसको रहेछ यो चाहिँ, यसको रहेछ।
उहाँहरूले राम्रै खस्नुहुन्छ, राम्रो चक्लेट ल्याइदिएको हतपत
ए ए हो, ए यो मलाई ल म नि खाइदिन्छु
सर लिनुहोस् हजुरलाई। हजुर लिनुहोस्, हजुर लिनुहोस्।
होइन हुन्छ लिनुहोस् न।
होइन बच्चालाई पुगेर नि हजुरहरूलाई।
हो ल, thank you so much.
ल।
हामी चाहिँ रहेको भाग खाने अरे।
हो
ए होइन रहेन होला नि त फेरि।
होइन रहेको भाग
ए हो, हामी पनि अलिअलि खानुपर्छ। सरहरूलाई दिनुभएको?
दिनुभयो दिनुभयो।
ए लु पुगेन छ नि त।
सबैलाई ल, सबैलाई।
ल
पुग्यो।
लु यी जुत्ता हेर्नु त, यी जुत्ता आमामा पुकुली कहाँ गयो?
ओ ट्र्याक्टर त गयो, त्यो सामान कहाँ नाप के गर्ने?
पुकुली खै?
ए हो
यी म जुत्ता यस्तो रहेछ, उसलाई यस्तो रहेछ।
त्यो लुगा फुस्की जान्छ हौ उसको।
यता राखिदिनु, यता राखिदिनु।
यहाँ तिमी आऊ।
ऊ यहाँ यहाँ यहाँ।
ल रोजा कुन चाहिँ एउटा रोजा रोजा पहिला गुडिया रोजा न, गुडियामा कुन लाने?
अब त्यो कुन लाने?
ल रोजा
गुडियामा
रोजा
एकछिन एकछिन,
पालै पिलो।
त्यो भित्रको अरे, त्यो भित्रको पुरै पुरै भयो।
यता बस्ने त कुन भन त? ल भित्रको पुरै।
पुरै
आहा ल
ए उसलाई
पुरै लैजाऊ तिमी।
वा उता सरहरूलाई नमस्ते गर्दै जाने।
ल नमस्ते गर्ने। ल ए हुँदैन यो बुढो मान्छेलाई।
तँलाई पनि गुडिया चाहिन्छ र के यो?
यो कुसन होला। ल यो कुसन
ल उहाँ सरहरूलाई नमस्ते गर्दै जाने।
तिमी कुसन। अब एकछिन यहाँ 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 ऊ यो नानीले।
अब ल साइलाको नानी अब यिनीहरू केटाकेटीलाई त्यो हुँदैन, हामी दिउँ अगाडि ल।
साइलाको
ल यो
अर्को अर्को सानो यहाँ छ,
अर्को सानो यता छ, केटा उयो खेलाउन होइन उसले।
खै पुग्छ होला, एक एकवटा पुग्छ होला।
तिमी छोरा मान्छेले कहाँ यस्तो खेलाउँछ?
ए छोरा मान्छेले हुँदैन, छोरी मान्छे।
हुँदैन, छोरी मान्छेले पो खेलाउँछ त।
ल
छोरा मान्छे त बन्दुकहरू पो खेलाउँछ त।
ठुलो
ठुलो ठुलो छोरी मान्छे कहाँ छ अर्को?
अर्को छोरी मान्छे छ
कहाँ छ?
खै, यो उसलाई दिएको छ छोरी मान्छे, छोरी मान्छे।
कहाँ कता? पाइसक्यो पाइसक्यो। अँ अँ अँ
यो रुयो, तिमी धेरै ठुलो छौ है।
को ए उसलाई ल त्यही दिनु, त्यही दिनु ल।
उसलाई पनि त्यो यति नै मात्र लु, यति नै मात्र
आमै
भयो
सक्यो।
सक्यो।
उयो रहेछ, यो त्यसको सेटै हो, त्यसको सेटै हो।
ए यहाँ रहेछ कसलाई?
त्यति नै मात्रै।
छोरा मान्छेले हुँदैन, छोरा मान्छेले यो लैजाऊ लु तिमी, यो जुत्ता त लैजाऊ लग्यो।
त्यो जुत्ता हो त्यो
लु लु ल भयो।
अब
यो त अघि उयो अनुको यसको है,
अनु अनु
अनुलाई दिनु,
अनुको लागि कुसन, कुसन त अब अनुले स्कुलमा यसमा युज गर्छ।
अनुलाई यो कोठामा सजाइरहनु।
यो सबै अनुको
त्यहाँ पनि छ एउटा ठुलो उयो छ, सबभन्दा ठुलो।
यो सबै सबै अनुको, त्यो अनुलाई नै हो त्यो, अनुलाई नै।
यो भाइले, भाइ तिम्रो कोठामा राख्नु यो कुसन होइन, अनुको उयो कुसन, यो कुसन निकालौँ त हेरौँ।
यो तिमीहरूले नै भएर केटाकेटीलाई दिएर हुँदैन।
बहिनीको ऊ बहिनीको सानो छ। अँ
अब यो ठुलो भनेको यो मैले सोचे जस्तै आए जस्तो लागिरहेछ। यो चाहिँ किनभने पुरा लगाएर झुक्याउने जस्तो आइरहेछ मलाई।
हो र, खै कस्तो आएको छ हेरौँ।
एकचोटि ट्राई गरौँ, यो हो रहेछ भने चाहिँ यो पहिला मैले झुक्याउने,
त्यो जुत्ता यो राखेर कुद्ने हो यो हो, कुद्ने
यो अनुको साथीलाई
तर होइन रहेछ।
अनुको साथीलाई, ए अनुको साथीलाई,
ल। अनुलाई ल, त्यो अनुलाई
होइन, केही त दिनु नि,
अनुको साथीलाई यहाँ छ, यहाँ छ अनुको साथीलाई, खुसीलाई
अनुको साथी यहाँ के छ?
उसको सम्बन्ध दिनु
केही रहेनछ अब पिङ
केही रहेन रहेछ। खुसीलाई त्यहाँ छ अरे, अहिले दिन्छ अरे अनुले। हो अनुले दिन्छ अरे।
ए ल खुसीलाई अहिले
ल ओके भयो, यति बाँड्यो। अब यो चाहिँ
ओके।
ए खुसीलाई
भनेको पिङमा लाग्ने चिज हो है।
ए यो चाहिँ पिङ कतिवटा आएको छ पिङ?
यो पिङमा दुईटा पिङ आएको छ।
ए ल
यो थाहा छ, यो यस्तो गर्ने बिहान एक्सर्साइज, यो पनि ती राख।
बिहान एक्सर्साइज।
र यो पिङ चाहिँ अहिले अब हामी सेट त्यहाँ गरिदिन्छौँ।
दुईटा पिङ आउँछ है।
ल बाँडी यति नै हो। ल मिलाएर केटाकेटी खेल्नु
ल हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद होइन।
अलिकति
यता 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 आइदिनुहोस् न यतापट्टि।
त्यो भाइलाई पिङको सेट
हामीहरूले अलिकति रकम पनि
ए अँ हुन्छ, यहाँ आइदिनुहोस् न हजुरहरू।
दिनु ल।
यहाँ यतापट्टि आइदिनुहोस् न ल। यता क्यामेरा यता छ कि हाम्रो? यता यता आउनु न क्यामराम्यानहरू, यता आउनु न ल। यसोमा अटिन्छ होला होइन हामी? अटिन्छ के हामी? अलि अलि तल,
यो कसैले काट्नु लगाएर
होइन,
अलि अलि यता तल आउनु, अलि तल आउनु।
यताबाट खिच्नु त घर आउने गरी।
ओ श्याम,
अँ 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 ल हामी अलिक वर, अँ अँ यसरी, आतङ्कमा अलिकति वर।
ए
हजुर ल हामीले चाहिँ जहाँ चाहिँ नानीहरूको लागि खेलाउना सामानहरू, पिङहरू सबै कुरा उहाँहरूले ल्याएर पनि हामीले बाँडिसकेका छौँ र उहाँहरूले चाहिँ अनु बहिनीको लागि केही रकम पनि, केही आर्थिक सहयोग पनि हामी गर्नेछौँ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अनु बहिनी कहाँ गइन्? अनु त खुसी भएर सामान राख्नु गयो होला। अनु छिटो आऊ
एक मिनट आऊ छिटो।
अनु। अनि हाम्रो श्याम सर कहाँ जानुभयो? श्याम सर आउनुहोस् त यहाँ थोरै। ल यहाँ यहाँ आइदिनुहोस् न ल।
एकजना बहिनीले बाटो लाउनुहोस् न, उयो
ए त्यो
तपाईँले एकछिन दिएर उहाँ उहाँ मिसलाई
दिनुहोस् न एकजना बहिनीले।
अँ मिसलाई।
होइन
ओके अनु बहिनी यहाँ आउनु, यहाँ आउनु, यहाँ उभिनु ल। ओके उहाँहरूको नाम थाहा छ? बिर्सिनु भयो होला, थाहा छैन होइन? अघि भन्नु
उता ठुलो बहिनी, अब मलाई बरु थाहा छ, ठुलो मान्छेले त आउँदैन नि सानो मान्छेको न। ए त्यसो होइन, ल ल
होइन त्यस्तो होइन।
ओके
एक एकजनालाई मात्रै जिम्मा दिने हिसाबमा आर्थिकमा एक एकजना जिम्मा दिएको भयो।
हजुर हजुर। अहिले चाहिँ अब जुन कार्यक्रम भइरहेको छ एकदमै खुसी लागिरहेको छ र तपाईँको लागि नि केही पैसा पनि सहयोग गर्ने अरे। के
सरप्राइज होला।
थाहा पाइसक्यो मैले त थोरै सहयोग गर्ने अरे भनिसकेको मैले सुनिसकेँ।
के के सहयोग गर्ने? के सहयोग गर्ने?
ठिकै छ। हजुरहरूले भन्नुभएको रकम कसो के हो? हजुर अनु बहिनी यहाँ जानु न, यता जानुहोस् न, यहाँ जाउँ। भाइ हुन्छ, ठिकै छ, हुन्छ।
साम पनि छैन।
श्याम सरको अगाडि हुन्छ।
अनु यता यो
हजुर हजुर हजुर
खास चाहिँ
यहाँ यो पैसा
उता उता देख्नु, उता देख्नु, उता देख्नु।
अनु नानीलाई हाम्रो यो हाम्रो डेस्टिनेसन चाहिँ होइन होइन, उहाँ हाम्रो कमान्डरले चाहिँ यता घुमाएर ल्याउनु भयो।
हजुर हजुर हजुर
अनि हाम्रो अलिक परदेशी तरिकाले हिँडेको, अब पछिबाट
हजुर हजुर
बाटोमा मात्रै भने मैले यहाँ पनि जाउँ भनेर,
अब यो बाटोमा मात्रै उहाँले बताउनु भयो।
ए हजुर हजुर
त्यसकारण हामीले अलिक हामीहरू चाहिँ सरप्राइजमा पऱ्यौँ दुईजना चाहिँ।
म पनि सरप्राइज परेँ।
उहाँ पनि सरप्राइजमा पर्नुभयो होइन।
ए हजुर ए हजुर हजुर हजुर
यो उहाँको कृपया रहेछ। अब हामीहरूलाई भनेको भए हामीहरूलाई पनि केही उ गर्नु सक्थ्यौँ, तर नभए पनि अनु नानीलाई भाइ बहिनीको लागि तिम्रो खर्च 5000 यहाँ
ए के नाम पो भन्दै हुनुहुन्थ्यो हजुरको?
मेरो मकरध्वज भने हजुर।
मकरध्वज वनेमजीलाई धेरैभन्दा धेरै धन्यवाद छ।
ल ल ल ल यो
ल होइन होइन,
होइन, अर्को
होइन, यो आफ्नै आफ्नै।
उहाँको व्यक्तिगत व्यक्तिगत
उहाँको अर्को
अनि
म चाहिँ सोलु सनलेरी जाउँ भनेर ल्याएँ, अनि बाटोमा मात्रै सरप्राइज दिएको क्या।
धन्यवाद।
काका
मलाई यहाँ बाटोमा भन्दैछ म पनि मिठाई किनिदिन्थेँ, केही किनिदिन्थेँ भन्दैछ।
ए हुन्छ, हजुर हजुर
अब यो चाहिँ हामीले युट्युब त हेरिराखेको थियौँ, तर यस्तो भने हाम्रो खास गरी चाहिँ उहाँले हाम्रो पाको दाजु र भतिजले चाहिँ म मेरो
हजुर हजुर
घुमाउनु लान्छु भनेर
घुमाउनु लान्छु भनेर चाहिँ लानुभएको
लगेको, तर यहाँ घुमाइदिएन।
तर अचानक यसरी आउँदाखेरि एकदमै यो त अझै सुनमा सुगन्ध, एकदम खुसी पनि लाग्यो। यहाँ आउनु पाउँदाखेरि एकदम खुसी लाग्यो, सबैसँग भेट्नु पायौँ।
हजुर।
र अरू कृपया नभए पनि यो तपाईँहरूको अभियान र यो नानीहरूको आशीर्वादको लागि हामीले पनि अब एउटा व्यक्तिगत हिसाबले चाहिँ मैले पनि मेरो तर्फबाट 5000 चाहिँ यो नानीले मेरो
नाम
नाम पनि भनिदिनुहोस् न।
चाहिँ अगेन्द्र वनेमको तर्फबाट है।
अगेन्द्र वानेम। अगेन्द्र वानेम।
ल एकदमै खुसी लाग्यो।
ल ताली पड्काइदिनु होला सबैले, धन्यवाद।
राम्रो गर्नु, जो तिमीले युट्युबमा बोलेको छ एकदम सही बोलेको छौ, खुसी लाग्यो। अब त्यस्तै हुन्छ तिम्रो भाग्य जोग्यले, तर अब यसरी नै अगाडि बढ्यो भने तिमीले नै इज्जतीमा थाम्ने तिमी नै हुनुपर्छ है।
ओ इज्जत इमान चाहिँ थाम्नु पर्यो।
ल स्याबास, बधाई छ।
हजुरको के भन्दै हुनुहुन्थ्यो हजुरले?
मेरो नाम चाहिँ सानु राजा महर्जन।
हजुर
म चाहिँ खास चाहिँ अचानक चाहिँ घुम्न जाने क्रममा चाहिँ म यहाँ आइपुगेँ।
हजुर
अब सो लिम्बूहरूको ग्रुपमा चाहिँ महर्जन पनि मिसिएछ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो होइन।
हजुर हजुर हजुर।
किन भन्दाखेरि अब हाम्रो नक्खीपुर भनेको लिम्बूहरू ग्रुप र नेवारहरू सबै बस्ती चाहिँ एकै ठाउँ मिसिन्छ। तर अहिले चाहिँ लिम्बूहरू बढी भयो।
ओ
तर तापनि उहाँले त्यो दिन नसके, उहाँले जति दिएको दिन नसके तापनि बाटोमा आउँदै गर्दाखेरि मैले अलिकति साग पनि ल्याइदिएँ। साग साथसाथै मैले त्यो मसँग भएको मैले 2000 पनि उहाँले टक्राएँ। यो चाहिँ सहयोग 2000 पनि हुनसक्छ, 2 लाख पनि हुनसक्छ। यसलाई ठुलो मन लिएर भोलि योभन्दा ठुलो पनि हामी दिन सकौँ।
ल ल धन्यवाद छ, धन्यवाद छ, एकदमै
धन्यवाद।
तपाईँको नेवार शाक्यमुनि हाम्रो गौतम बुद्ध, अब हाम्रो राई लिम्बूले ओगाड्दैछौँ क्या हामी, त्यो
खुसी लाग्यो। हजुर
त्यो त गरेको राम्रो हो त, राम्रो हो नि यो त।
याद गर्नु।
एकदमै एकदमै खुसी लागेको छ हामीले चाहिँ उहाँहरूलाई यसरी स्वागत गर्नु पाउँदा र उहाँहरू जस्तो अग्रज व्यक्तिबाट चाहिँ हामीले चाहिँ यसरी आशीर्वाद लिनु पाउँदा र हाम्रो कामलाई एकदम प्रशंसा गरेर हामीलाई धन्यवाद दिँदाखेरि आज साँच्चीकै भन्नुपर्दा तिनजुरे टिमको म खेम देवान लगायत हाम्रो रविकिरण लिम्बू, देवेन्द्र लिम्बू अनि विक्रम लिम्बू, तिल विक्रम सुब्बा, साङ्गेन राई र हाम्रो पूजन राई हुनुहुन्छ। हामी सबैजना चाहिँ एकदमै त्यो गर्वले चाहिँ छाती एकदम ठुलो भएको फिल भएको, चौडै परेको हामीले फिल गरेका छौँ। र विशेष विशेष धन्यवाद हाम्रो श्याम सरलाई, र श्याम सरले बोलाउनु भयो, यो माहौल क्रिएट भयो र सम्पूर्ण एउटा भनौँ न नानीहरूको भविष्य पनि उज्जवल कोरिनेतिर गयो अनि गाउँको स्वरूप नै फेरियो, त्यतिसम्म हुँदो रहेछ। एकदमै खुसी लागेको छ। हजुरहरूलाई अब अन्तमा यो यहाँ आइसकेपछि हजुरलाई कस्तो लाग्यो, थोरै दुई शब्द भन्नुपर्दा?
हामीलाई त्यो एकदम गर्व लागेको छ।
हजुर
अब अघि सम्बोधन गर्न अलिकति भुलियो। विशेष यो अब श्याम सरलाई यो टोलकै भूमिका खेल्नु हुँदो रहेछ अनि खेल्नुभएको छ, यो तपाईँहरूसँग समन्वय गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो।
हजुर
तपाईँको पनि यही के अरे सिलसिलामा यही राजनीतिमा पछिमाथि उच्च होस्, तर राजनीतिक भन्दाखेरि त्यो उच्च होइन, तपाईँहरूले यही स्वयंसेवकबाट चाहिँ माथि तहमा लिनुहोस् पुग्नुहोस् र त्यसो भन्न चाहे। अनि आखिरीमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको च्यानललाई।
धन्यवाद। हजुर हजुर
अब त्यति नै भने मैले, खुसी लाग्यो तपाईँहरूलाई।
हजुर
अब यस्तो झन् बढाइ चढाइ हामीलाई त एकदम ठुलो के गरिदिनु, हाम्रो त झन् नाक त एकदमै राम्रो भयो।
धन्यवाद हजुरलाई।
ल।
हजुरलाई चाहिँ कस्तो लाग्यो यहाँ आउँदाखेरि?
ल धन्यवाद खेम सर।
हजुर
पहिला नम्बर त हाम्रो कमान्डरलाई नै धन्यवाद दिनु पर्ला,
हजुर, मदन।
र श्याम सर र तिनजुरे अनलाइनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अनि हाम्रो भाइ यहाँ महर्जन भाइलाई र विशेष औषधिको रूपमा आउनु भएको छ।
औषधिको रूपमा मिसेर आउनु भएको छ,
हजुरहरूले यसरी उहाँ यस्तो स्वागत पाइन्छ, यस्तो हुन्छ भनेर कल्पना एउटा केही पनि सोचेको थिइनँ, तर यसरी स्वागत गर्नुभयो।
हजुर,
अनि अनु नानीलाई पनि भेट्यौँ, यसरी भेट्नु पाइयो। त्यसकारण नानीहरूले राम्रोसँग पढोस्, उनीहरूको पनि शुभ होस्। अनि विशेष गरी तिनजुरे अनलाइनलाई र हाम्रो श्याम सरलाई चाहिँ तपाईँहरूले यस्तो कामहरू फेरि फेरि पनि गरिराख्नुहोस्। अब हामीहरूले पनि सकेको कुरो सहयोग गर्छौँ भन्ने चाहिँ म प्रतिबद्धता भनौँ न अब होइन, यस्तो कुरामा प्रतिबद्धता चाहिँ म
हुन्छ, हस्, हुन्छ, धन्यवाद हजुरलाई, एकदमै
जाहेर गर्न
जाहेर गर्न चाहन्छु र धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
एकदमै धन्यवाद छ। हस्, हजुरलाई चाहिँ कस्तो लाग्यो यहाँ नानीकोमा आउँदाखेरि?
होइन, मलाई लाग्छ त अहिले त मेरो चाहिँ छोरी नभएको छोरी जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर
साँच्चै भन्नुपर्दाखेरि अहिले यहाँ आइसके पश्चात चाहिँ मलाई धेरै किसिमको माहौल चेन्ज देखेँ।
हजुर
विशेष रूपमा चाहिँ श्यामजी पनि हरेक कुरामा खट्ने रहेछ।
हजुर
मैले आजै भर्खरै उहाँको नाम श्याम श्याम मात्र भनेर मदन दाले भन्नुहुन्थ्यो, यहाँ आइसकेपछि उहाँलाई परिचय मैले पाएँ।
हजुर
यसो कारणले गर्दाखेरि यो अब विशेष रूपमा चाहिँ यो अलिक चाहिँ समय के हुन्छ चाहिँ च्यालेन्जै यो तपाईँको यो तपाईँहरूको जस्तै साथीहरूले गर्दाखेरि हुने हो।
हजुर
हरेक कुरा तपाईँहरूले जसरी माहौल बनाइदिने हो।
हजुर
यसले गर्दा विशेष रूपमा तपाईँको टिमलाई नै विशेष विशेष मेरो तर्फबाट धन्यवाद। साथसाथै स्पेसल चाहिँ मेरो मदन दालाई धन्यवाद, किन उहाँले नगरे म यहाँ आइपुग्दैन थियो। त्यसले गर्दाखेरि यहाँ आइपुगेँ, उहाँलाई भेट्न पायौँ, श्यामजीलाई भेट्न पाएँ, तपाईँलाई भेट्न पायौँ र काठमाडौँमा पनि यसरी नै भेटेर तपाईँ एउटा कार्यक्रम गर्नु पायौँ भने अझ उच्च हुनसक्छ, तपाईँलाई पनि पब्लिसिटी गर्न पाइन्छ।
हजुर, हस्, धन्यवाद छ हजुरलाई। हुन्छ, धन्यवाद।
धन्यवाद।
मदन हजुरलाई त मदन हसरा दाजु भन्दा पनि अब हजुर त
हसारा। अब मैले त के भन्नु होइन, यो जुन महान काम गर्नुभएको छ यो चाहिँ निरन्तरता दिइराख्नुहोस् होइन।
हजुर हजुर, हुन्छ, धन्यवाद छ हजुरको आशीर्वाद लागिराखोस् सधैँ।
यो युट्युब भनौँ न मा सबै राम्रै गर्दैछ, तर तपाईँहरूले चाहिँ यो तपाईँहरू चाहिँ अलिकति अगाडि फर्को मार्नुभयो कि यो काम गरेर, त्यो लाग्यो एक होइन।
हस्, धन्यवाद छ हजुरलाई।
अनि अर्को कुरो मैले चाहिँ के प्रतिबद्धता गरेको छ भने म बाँचिन्जेल र उनीहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि म सहयोग चाहिँ निरन्तर नानीहरूलाई गरिराख्छु भन्ने छ होइन।
नानीहरूलाई वाउ, एकदमै एकदमै एकदमै।
त्यस कारण मैले श्याम सरलाई QR code पनि उसको खोल्यो खोलेन, कहाँ हो के हो होइन।
त्यो हुँदैछ, हाम्रो प्रोसेस हुँदैछ, कुराहरू हुँदैछ। हजुर।
त्यस कारणले ऊ मलाई अर्को चाहिँ यो हामी परदेखि आउँदाखेरि नेपालटारभन्दा त अनुलाई पो चिन्यो बाटोमा त, अनुको गाउँ कुन हो भनेर। अनि एउटा साइनबोर्ड राखौँ कि के हो अनु गाउँ भनेर नाम, यो यो
त्यो पनि राख्नुपर्छ।
हो। ल नयाँ
यो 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 उसको नाम किनभने भाइरल भएको छ नि त,
अहिले अनुको गाउँ भन्दाखेरि सबैले चिन्छन् यहाँनिर।
सबैले चिन्छ।
हजुर, एकदमै खुसी लाग्यो हजुरलाई। धेरैभन्दा धेरै धन्यवाद हाम्रो मदन हसेरा दाईलाई। र अनुलाई बिचमा अप्ठ्यारो केही परेको खण्डमा पनि म छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो अध्यक्षज्यू। अब यति यसरी चाहिँ उहाँहरू यति धेरैजना चाहिँ अग्रज व्यक्तिहरू आएर होइन हामीले गरेको कामहरूलाई चाहिँ प्रशंसा गरिदिनु भयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
स्पेसल उहाँलाई धन्यवाद र मनकारी सहयोगी व्यक्तित्वहरूलाई स्पेसल सबैजनालाई धन्यवाद हामी दिन चाहन्छौँ।
हजुर,
जो हाम्रो तिनजुरे टिमले पनि हजुरहरूले चाहिँ माया गरिदिनु हुँदो रहेछ भन्ने अझै आज चाहिँ आमुन्ने सामुन्ने भएर आइपुग्नु भयो।
उहाँहरू स्वयं आइपुग्नु भयो होइन?
अनि हामी पनि भेटेर डिस्कसिङ छलफल गर्न पाउँदा चाहिँ हामी टिमै चाहिँ छाती फुलेर चौडै बढेको छ, कतिसम्म बढ्छ अब बाँकी चाहिँ गर्नेछौँ।
हजुर।
अहिले यति नै बोले।
श्याम सर, हजुर, अब उहाँहरू त आइपुग्नु भयो।
नमस्कार।
हजुर
विशेष उहाँहरूलाई आज यहाँ आउनुभयो, हामीले होइन स्वागत गऱ्यौँ, धन्यवाद दियौँ उहाँहरूलाई।
हजुर हजुर,
एकदम हृदयदेखि नै खुसी लाग्यो क्या उहाँहरू यहाँ आज आउँछु यहाँ उ गर्छु भन्दा। त्यो मात्र होइन, उहाँहरूले आज चाहिँ बहिनीको चाहिँ एउटा कस्तो घर पैँचो जस्तो क्या, गाउँलेहरू बोलाएर चाहिँ होइन सबै खाने, हजुर त्यो पनि गरिदिनु भयो।
हो त, अस्ति हामीले पूजा त गरियो, यो गरियो, तर यस्तो भोज भतियार त गरेको थिएन। आज त गाउँले सबै बोलाएर होइन यहाँ खाने पिउने, अब एकछिनमा यहाँ रमाइलो हुन्छ, यहाँ
हजुर सबै बोलाएर, हजुर
रमाइलो हुन्छ।
के के हुन्छ, के के हुन्छ यहाँ पाक्दैछ त्यहाँ।
यस्तो र काठमाडौँदेखि 9 बजे हिँडेर पनि यहाँ ठ्याक्कै 5 बजे क्या, म घडी हेर्दै थिएँ, 5:20 ठ्याक्कै आउनुभयो क्या। फोन गर्न खोज्दा खोज्दै पनि उहाँहरूको किनभने सबै कुरा क्या एकदम यतिमा यति भनेपछि उहाँहरू त्यसरी पनि हिँड्नु रहेछ, एकदम खुसी लाग्छ। र
यहाँ सबै डेरा सेरा पनि सब भइसक्यो होइन?
हजुर हजुर हजुर।
अब यहाँ के गर्नु, सोल्टिनीहरू भयो त धान नाच्नु हुन्थ्यो, अब के गर्नु?
अनि विशेष गरी अघि अभियान चलाउँदा पनि उहाँ सरहरूले पनि भन्नुभयो, हुन त अब म युट्युबमा अब के अरे हाम्रो टेलिभिजनमा सबैमा म अगाडि आएर श्याम भनेर भयो, तर यो समाजसेवा गर्दै जाँदाखेरि चाहिँ हाम्रो लीला भुजेल र खुप्तबहादुर नेपाली तिर्ताल सँगै अभियान गरेको। अब उहाँहरू अब विभिन्न कारणले गर्दाखेरि यताउता गर्नुभयो, तर मैले चाहिँ किनभने विशेष भूमिका लिएर गरेर काम गरेँ, उहाँहरूलाई पनि सम्झन्छु। र तिनजुरे अनलाइन टिभीको सम्पूर्ण टिमको साथीहरूलाई र हाम्रो अब सरहरू उहाँदेखि धारा अनुको होइन बिजोग देखेर चाहिँ यहाँ आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आउनुभयो होइन?
र देश र विदेशमा सहयोग गर्ने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई सबैलाई यहीँबाट सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै खुसी लागिरहेको छ। तर हामीले यस्तै नानीहरू, अनु जस्तै नानीहरू जुन तिनजना, जहाँ चाहिँ जुन जेठी नानी चाहिँ बिरामी छिन् मिना तामाङ, उनलाई पनि उद्धार गर्नु छ। उनलाई भर्खरै मात्रै हस्पिटल लगेर हामी आज यहाँ आइपुग्यौँ। उहाँहरू आउने खबर मलाई राम्रोसँग थाहा थियो अनि उहाँहरूसँग भेट्दाखेरि त्यो आज दिनभरिको त्यो टेन्सन थियो नि हस्पिटल कुदेको कहाँ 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 कहाँ, एकदमै एकैतालमा बिर्सेको फिल भयो क्या। एकदमै खुसी लाग्यो। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ।